व्यस्तताको बावजुद पनि तपाईँहरू आजको यस सम्मान कार्यक्रममा उपस्थित हुनुभएको छ। आजको यस कार्यक्रम चाहिँ आयोजक स्वतन्त्र पत्रकार सङ्घ भक्तपुर र एबीश्री खबरलाई विशेष धन्यवाद दिँदै हामीलाई निर्वाचित गराउनुभएका साथीहरूलाई पनि हामी केन्द्रीय कमिटीको तर्फबाट र जिल्ला समितिको तर्फबाट पनि सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी अघि साथीहरूले बोल्नुभयो, खासै मलाई चाहिँ के लाग्यो भने भक्तपुर जिल्ला कमिटीले चाहिँ धेरै राम्रो काम गरेको रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट पुष्टि हुन्छ। किन पुष्टि हुन्छ भन्दाखेरि सबैले भक्तपुरले नेतृत्व लिइदियोस्, केन्द्रीय कमिटीको जिल्ला अध्यक्षमा चाहिँ भक्तपुरले नै लिइदियो भने राम्रो हुन्थ्यो र चलायमान हुन्थ्यो भन्ने चाहिँ धारणा धेरै साथीहरूको आउट अफ भ्यालीको चाहिँ साथीहरूको बुझ्नमा आयो र म त धेरै खुसी भएँ, किनभने साथीहरूले धेरै राम्रो काम गर्नुभएको रहेछ भन्ने कुरो त उहाँहरूको मुखबाट सुन्न पाएँ नि त। हाम्रो भित्रमा जे जस्तो छ हामी भित्रमा होला, साथीहरूले दुःख गरेर त यहाँसम्म स्वतन्त्र पत्रकार सङ्घ यहाँसम्म आइपुगेको भन्ने पुष्टि भयो नि। त्यो कारणले पनि म त धेरै खुसी भएँ त्यो कार्यक्रममा। र केही असन्तुष्ट पक्ष त मानव स्वभावमा हुने नै भयो, तर मेन खुसीको कारण चाहिँ हामीले गरेको काम, स्वतन्त्र पत्रकार सङ्घले गरेको काम चाहिँ केन्द्रीय समितिले प्रष्ट रूपमा र विभिन्न जिल्लाका साथीहरूले प्रष्ट रूपमा बुझेको भन्ने चाहिँ त्यहाँबाट पुष्टि हुन्छ। के अरे केन्द्रीय नेतृत्व हामीलाई सुम्पिन लाग्नु भएको थियो र त्यो चाहिँ फेरि हाम्रै साथीहरूले चाहिँ अस्वीकार गरेको हुनाले चाहिँ जिल्ला अध्यक्ष चाहिँ हामी नबन्ने भनेको हुनाले चाहिँ हामीले त्यो लिन पाएनौँ र केन्द्रीय सदस्यमा चाहिँ अन्य जिल्लाको तुलनामा 3 जना निर्वाचित गराएकोमा पनि केन्द्रीय समिति एवं भक्तपुर जिल्लालाई सबैलाई धन्यवादका पात्र हुन् र धन्यवाद पनि हृदयदेखि दिन चाहन्छु। र मलाई चाहिँ यो खासै बोल्ने कुरामा चाहिँ मलाई धेरै बोल्न पनि आउँदैन र म बोल्न पनि चाहन्न। म काम व्यवहारबाट चाहिँ कामले बोल्न चाहेको व्यक्ति, त्यही कारणले पनि तपाईँहरूले सम्झिनुभयो होला यो मान्छेलाई चाहिँ केन्द्रीय कमिटीमा राख्नुपर्छ भन्ने हेतुले पनि विशेष चाहिँ धन्यवाद म हाम्रो एबीश्री खबर र जनसञ्चार टेलिभिजनलाई र हाम्रो अध्यक्षज्यूलाई दिन चाहन्छु र केन्द्रीय कमिटीका र जिल्लाका सबै साथीहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रममा तपाईँको चाहिँ अब अमूल्य समय खर्चेर आउनुभएको छ, यसलाई धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।